अलिकति रोमान्टिक सङ चाहिँ जानै पर्ला जस्तो छ। हो क्या, एक रोमान्टिक सङ चाहिँ अलिकति यार, अलिकति चट्ट फर्मलै लाएर आऊँ कि के हो भएन त। त्यो के अरे के भन्छ त्यसलाई, ओल्ड मनी आउटफिट बनाऊँ कि के हो? हँ क्या, एकछिन बस्दै गर, तिमीहरूलाई कस्तो लाग्छ म ओल्ड मनी आउटफिट लिएर आउँछु है। ओल्ड मनी आउटफिट लाएर जान्छु ल। ओल्ड मनी रोक है भन्दैछु, old money. Old money आउटफिटै हो कि बुझेन। आज खायो मार्केट पख। यो भित्रपट्टिको इनर चाहिँ व्हाइट लाउँछु होइन, बुझेको बुझेनौ? ओल्ड मनी नै हो आज, ओल्ड मनी पख, चेन्ज ओल्ड मनी नै हुन्छ आज। ओल्ड मनी आउटफिट चाहिँ पिन्ट्रेस्टमा हेरेर हान्नु पऱ्यो है, बुझेनौ? यति हानिसकेपछि फ्ल्याट हो केटीहरू, ओल्ड मनी नै बनाउँछ आज, हेर्दै जाउँ न। कहाँ गयो मेरो एक्सेसरिजहरू, चेन्जहरू कहाँ गयो? ओल्ड मनी नै हो। ल एउटा यो लगाएँ होइन, त्यसपछि माथि जान्छ यो जान्छ है। सरकारी स्कुलको सर्ट जस्तो देख्यो भन्ला नि, फेरि ओल्ड मनी भन्छ है फेरि यसलाई। तेरिका बुझेकै छैन तिमीहरूले, ओल्ड मनी लुक्स हो यो चाहिँ। टक्क एउटा है, टक्क यो सर्ट बटन टाँक जान्छ, बुझेनौ? तल्लोपट्टि फेरि यो टाँक जान्छ, ओल्ड मनी, फेरि यो टाँक जान्छ है, फेरि यो टाँक जान्छ, च्याट्ट भयो। यति चाहिँ खोल्ने हो, सिकाइरहेको छु अब थाहा नै छैन। यति चाहिँ टक्क खोल्ने, त्यसपछि हल्का एउटा चेन जान्छ घाँटीमा। कहाँ गयो चेन? यहाँ मेरो चेन थियो। पख पख, टेन्सन छैन। पख, एक चस्मा पनि जान्छ होला जस्तो छ। मारो लुक्सले, पख। चेन पनि थियो कि यहाँ, कहाँ राखेँ मेरो मम्मीले, कहाँ फाल्नुभयो भन्छ चेनले त, भन्छ दिजु चेनले त, चेन ल्या। यो जान्छ अब, बुझेको बुझेनौ? टक्क एउटा एक ब्रेसलेट हान्नै पर्ने हुन्छ हातमा। यति परेपछि सक्यो के।
चेन भनेको के आइस?
आइस त नजान, आइस कहाँ लाउनु अहिले, यहाँ देखाउने होइन आइस, फेरि यहाँ कन्ट्रोभर्सी गर्छ अहिले आइसले।
चेन।
चेन टक्क यो गयो हातमा होइन, एउटा मात्रै पुग्दैन, फेरि एउटाले मात्रै पुग्दैन, टक्क एउटा अझै यो लाउनु पऱ्यो दुइटा। छप्री भन्नु कि, तर छप्रीले ल सक्यो। यो एक्सेसरिज
त्यो वाइट गोल्ड जस्तै छ त।
व्हाइट गोल्डै हो। यो जान्छ त्यसपछि घाँटीमा एउटा है, बुझेनौ? यो गयो, यो गयो घाँटीमा टक्क एउटा यो, ल भयो। अनि हातमा चाहिँ एउटा यो रिङ चाहिँ जानै पर्छ, एउटा रिङ चाहिँ हाल्नै पर्छ। चार पाँचवटा भयो भने ठिकै छ, तर एउटा भयो भने ठिकै छ, ठिक छ। अब गाह्रो छ, तल्लोपट्टि त कटुमै हो भनेर तल्लोपट्टि देख्दैन नि त, बुझेनौ? तल्लोपट्टि देख्दैन, तल्लोपट्टि चाहिँ मतलबै भएन, तल्लोपट्टि चाहिँ देख्दैन, तल्लोपट्टि यत्तिकै जानु पऱ्यो कि, यो हुनु पऱ्यो टक्क यो गरेर ओल्ड मनी बोल्दाखेरि पनि टक्क यो हुनु पऱ्यो कि हात। हजुर यहाँ दाइ ब्ल्याक ब्ल्याक ब्ल्याक, के ब्ल्याक हौ त्यस्तो ग्याङ, के चाहिँ ब्ल्याक देख्यौ? हँ, के चाहिँ ब्ल्याक, के चाहिँ ब्ल्याक है? ब्ल्याक ब्ल्याक लाउनु पऱ्यो माथि। अनि यत्रो ओल्ड मनी बनाएको त फाइदै भएन त्यो त, अब कसलाई देखाउनु त यार। छ्याट, अस्ति किनिदिएको यार यो ओल्ड मनी लगाऊ भनेर एकजना साथीले, तनावै भयो त। त्यही पनि ठिकै छ, ब्ल्याकै लगाएर आउँ त म। त्यो रोक एकछिन।
गाह्रो छ है फेरि ब्ल्याकमा चाहिँ मैले भन्दैछु नि, इन्डियामा देवानन्द हो कि को हिरोलाई ब्यान्ड थियो नि, नेपालमा फेरि कुलबाई नै हो नि, बुझ है। ब्ल्याक लाएर आउँदाखेरि त ब्यान्ड नै छु म। हो नाडाले चाहिँ गाह्रो पऱ्यो कि। हल्का ट्याग चाहिँ फेरि खोल्नुपर्छ है, बुझेको बुझेन? हल्का ट्याग खोलेर यो पनि खोल्दा हुन्छ टक्क। ल कपाल पनि यतातिर हल्का सारौँ ल। बिटी चस्मा पनि धर्नै पर्ने हो। बिटी भयो, मारेन अब लुक्सले। हल्का यति गरेर टक्क यो गयो भने त, यो गयो भने त खुङ्खार देखेन, माथि माथि मात्रै देखाउने, तल पछाडि चाहिँ जाँदिनँ है म। यो ठिक छ होइन, फेरि मैले भन्दैछु मलाई 5 मिनटको मात्रै टाइम हो, 5 मिनटभन्दा बेसी म लाउन मिल्दैन ब्ल्याक सर्ट। साँच्चीकै भन्दैछु, यता ललितपुर नगरपालिका महानगरपालिकाको यता इमाडोलतिर चाहिँ मलाई ब्यान्डै छु म, बुझेन? कालो सर्ट कालो टी सर्टमा हिँड्न मलाई ब्यान्ड छ है। 5 मिनट मात्रै हो, म झुट बोलेको होइन। अहिले आइहाल्छ, कप्स आइहाल्छ मेरो यहाँ। पख एकछिन। ठिक छ ठिक छ ल। अर्को चस्मा हो भनेको थिइनँ, भनेको थिइनँ। हेलो
यो हिमाडोल पऱ्यो होला।
हजुर, इमाडोल नै हो।
हिमाडोलले यो तपाईँ यो पारस बम ठकुरी हो?
हजुर, पारस बम ठकुरी नै हो।
हजुर, म यो सातो बाटो चौकीदेखि बोलिरहेको थिएँ।
सातबाटी चौकी?
हजुर, सातो बाटो चौकी, म सब इन्सपेक्टर सौरभ चन्द।
किन मलाई फोन गर्नुभएको त्यति राति?
यहाँ मलाई कम्प्लेन दुई तिनजनाको कम्प्लेन यहाँ रेजिस्टर भएको थियो भर्खर। कति बज्यो भन्दाखेरि ठ्याक्कै 10 बजेर केही 36-37 मिनटमा कम्प्लेन दर्ज भएको थियो तपाईँको नाममा।
के कुराको कम्प्लेन सर?
तपाईँले कालो ड्रेस लगाएर तपाईँले दुई तिनजनाले यहाँ कालो ड्रेस तपाईँले लाएर सोसियल मिडियामा आएर यहाँ दुई तिनजना केटीहरूले औषधि खाएको रिपोर्ट चाहिँ यहाँ दर्ज भएको थियो।
सर माफी गरिदिनु सर, कालो सर्ट म 5 मिनटको लागि मात्रै बसेको थिएँ। अब दुई तिनजनाले औषधि सौषधि खायो भने त मेरो गल्ती होइन नि त सर।
र तपाईँको नाम जोडिन आएको छ, त्यही भएर इन्क्वायरीको लागि मात्र फोन गरेको हो। तपाईँ एकचोटि भोलि बिहान चाहिँ चौकी आएर एकचोटि यो कुरालाई चाहिँ यो कुराको इन्डिङ चाहिँ गरिदिनु होला। हामीले तपाईँको नाम जोडिसकेपछि मात्र हजुरलाई फोन गर्छौँ।
सर मैले कालो सर्ट त लाउन पाउँछु नि त सर, मेरो त राइट्स अधिकार हो नि त। मैले 5 मिनटको लागि मात्रै भनेको थिएँ सर, बुझ्नु भएन?
हजुरले कालो सर्ट लाए पनि, हजुरले लुगै नलाए पनि हजुरको नाम जोडेर आइसकेपछि तपाईँ आउनै पर्ने हुन्छ चौकी चाहिँ।
हुन्छ सर, म भोलि आउँछु।
हस्, धन्न आउनु होला है, नत्र घरमै।
अहिले 5 मिनट त बस्नु पाउँछु होला नि कालो सर्ट लाएर?
हजुर, त्यो लुगा चाहिँ अब हेर्नुहोस्, फेरि अझै दुई चारवटा अझै उजुरीहरू आयो भने चाहिँ हामीले अहिले नै तपाईँलाई लिन घर पठाउनु पर्ने हुन्छ। त्यही भएर हेर्नु, आफ्नो सुरक्षाको लागि चाहिँ आफै ध्यान दिनु होला।
हुन्छ सर, म अब गरेर खोलिहालेँ है।
हजुर हजुर, धन्यवाद सर। हामीसँग राम्रो नम्र भाषामा बोल्नुभयो, त्यसको लागि धन्यवाद। एकचोटि भोलि बिहान चाहिँ
Thank you, thank you sir. मैले खोलिहालेँ, म अहिले खोलिहाल्छु सर, म खोलिहाल्छु।
भोलि बिहान चाहिँ आइदिनु होला।
म खोलिहाल्छु, खोलिहाल्छु।
ओके।
ओए ओए, तैँले के गर्नु खोजेको? चारैतिर पुलिसहरूको फोन आइसक्यो यहाँ। यो खोलिहाल त, खोल यो, खोल जा।
अब मैले कालो सर्ट पनि लाउनु नपाउनु?
यहाँ घरको अगाडि मान्छेहरू अब भिड भएर कस्तो भइसक्यो हेर्छ।
अनि त्यो केटीहरूलाई सबलाई साइड लाग भन्न।
साइड लाग, एकजनालाई साइड लाग, दुईजनालाई साइड लाग, हुँदा हुँदा अब मैले घर अगाडि पनि साइड लगाउनु पर्यो। खोल जा।
इमाडोलमा मलाई यो कालो सर्टमा मैले ब्यान्ड छु भनेर मैले अघिदेखि भनेको किन भन त?
पुलिसले मलाई
मैले तिमीहरूलाई अघिदेखि सम्झाएको, कालो सर्ट लगाएँ कि मान्छे ब्ल्याक कि ब्ल्याक हो भनेर मैले अघि नै सम्झाएको होइन?
ओए
अब मैले के गर्नु भन त? एक्सेसरिज पनि परेको छ फेरि हातमा। अब यो भयो।
होइन, एक्सेसरिज बरु लाउनु मिल्यो, यो कालो चिज तेरो बरु यो कपाल पनि रातो पारिदिए अरे।
अँ कालो नाइ नाइ, कपाल मैले अघि नै भनेको सबैलाई है।
अह
म हेर अहिले खोल्ने 5 मिनट मात्रै हो,
अह हो, 5 मिनटमा त नेपाल अधिराज्यभरि नै मान्छेहरू त केटीहरूको त विनाश हुन्छ त फेरि।
छड्दे।
अरूहरूलाई चाहिएन, अरू केटाहरू सबै मर्ने। खोल खोल छिटो खोल जा, विनाश हुन्छ केटीहरूको। म बचाउमा, केटीहरूको बचाउमा म उत्रिरहेको छु। अहिले भर्खर पुलिस ल्याउँछु।
चुप लाग। यता सुन, भिक्सहरूलाई माया छ, बुझिनस्?
के भयो त्यो भनेको? माया माया भन्ने कालो सर्ट लाएर सबजना मान्छेलाई ढाल्ने।
ढालेको होइन, सुन।
सबका हेरौ केटाहरू हो, तिमीहरूको गर्लफ्रेन्डहरूको पनि ज्यान जोखिममा छ यो कालो सर्ट लाउनुलाई।
के गरौँ म भन त ग्याङ, के गरौँ म?
निकाल्नै पर्छ यो, निकाल्नै पर्छ यो, ननिकालेसम्म
म भन है तिमीहरू च्याटमा के गरौँ, लगाउँ कि म के गरौँ? आफ्नो जिम्मेवारी आफैले हो है भन्दैछु सबैजना।
अर्को ल अघिको बरु ठिक छ। पुलिसको फोन कप
यता सुन, रुगा लाए भिक्स, कालो सर्ट लाए चिक्स, के तनावै छैन नि।
एकजना मात्र भयो त अर्काको चिज पनि आफै तानेर हुन्छ, त्यो त मिलेन नि त।
छड्दे होइन, अहिले छड्दे, अहिले अघिको ठिक छ, अहिले ठिक।
सुन, पछि लागेर जानु ठिकै छ कि कौसीबाट माथिबाट माथि गएर तेरो लाइभ हेरेको रे।
अँ प्लिज है, घरको नजिकबाट कोही कोही मान्छेहरूले हेरिराख्नुहुन्छ भने प्लिज अब गएर सुतिहाल्नुहोस्, म राति निस्किनेवाला छैन है कालो सर्ट लाएर।
बरु सुतेर बेडबाट बसेर गएर हेर।
सबैजना हेर्नुहोस् राति नै है,
चेन्ज अरे सबलाई टेन्सन छ सबको।
तनाव छ यार। नै छड्दे
अहिले फेरि फोन आयो भने के गर्ने म?
एउटा।